यदि हजुरहरू पनि इपिएस इक्जामको फर्म भर्नुभएको छ अनि फर्स्टचोटि इक्जाम दिँदै हुनुहुन्छ भने विशेष हजुरहरूको लागि यो इन्फर्मेसन दिएको छु। केही कुराहरू तपाईहरूले जान्नै पर्ने हुन्छ। यो कुराहरू तपाईलाई थाहा भएन भने इक्जाम बिग्रिने सम्भावना पनि हुन्छ, इक्जाम क्यान्सल हुन सक्ने पनि हुन्छ है। फर्स्ट अफ अल तपाईहरूलाई के याद हुनुपर्छ भने कोरियाले सूचनामै राखेको छ, इक्जाम दिने टाइमभन्दा 2 आवर्स एगो, 2 घन्टा अगाडि चाहिँ जसरी भए पनि पुग्नुपर्छ भनेको छ है। तपाईहरू 2 घन्टाभन्दा अगाडि या 1.5 घन्टाभित्रमा जसरी भए पनि पुगिसक्नुपर्ने हुन्छ। यहाँनिर मैले इक्जाममा धेरै साथीहरूले यो टाइमलाई ख्याल नगरेर धेरै साथीहरूले इक्जाम दिनु नपाउनु भएको मैले देखेको छु। इक्जाम हलभित्र ठ्याक्कै साथीहरू सबै छिरिसक्नुभयो, बाहिर लाइनबाट 5 मिनट ढिलो पछाडि एकजना साथी आएको थियो, त्यो साथीलाई छिर्नै दिनु भएन के। तपाईहरूले पनि देख्नुभएको होला टिकटक उदी, त्यहाँनिर एकजना साथी गेटभन्दा भित्र छिर्नु नपाएको। त्यही भएर एकदम नियम चाहिँ कडा हुन्छ। 1.5 घन्टा या 2 घन्टाभित्रमा एनी how हजुरहरू पुग्नै पर्ने हुन्छ। दोस्रोमा त्यहाँनिर गएपछि अब अत्तालिन्छ है, सबैलाई त्यस्तो हुन्छ के, तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, सबैलाई त्यस्तै हुन्छ। तर आफूलाई कसरी हुन्छ आफ्नो मनलाई कन्ट्रोल गर्ने है, आफूलाई कुल फिल गराइराख्ने। तेस्रोमा भनेको बिल्डिङ अनुसार तपाईँहरूलाई लाइनमा बसाउँछ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर कुन बिल्डिङमा पर्नुभएको छ, त्यो बिल्डिङमा लाइनमा बस्नुभन्दा अगाडि चाहिँ 200 जनाको नाम लिस्ट भित्तामा राखिदिएको हुन्छ के। त्यो लिस्टमा चाहिँ तपाईँ कति नम्बरमा हुनुहुन्छ त्यो नम्बर तपाईँहरूलाई याद हुनुपर्छ है। किनभने त्यो नम्बर याद भएपछि मात्र अन्तिममा कुन बिल्डिङमा हो त्यो बिल्डिङमा छिरेपछि त्यही नम्बर चाहिँ हजुरको ट्याप नम्बर हुन्छ के। अनि त्यो ट्याप नम्बर थाहा भयो भने मात्र 100% मेरो यही ट्याप हो भनेर बस्न सक्नुहुन्छ। ट्याप नम्बर बिर्सिनु हुँदैन है। लाइनमा उभिसकेपछि लगभग भित्र छिराउँदा ओर्दा यताउता गर्दाखेरि 1 घन्टा 1.5 घन्टा जति टाइम वेस्ट हुन्छ। भित्र गएपछि फिङ्गरप्रिन्टहरू गराउँछ है। अनि त्यसपछिबाट अब चाहिँ बिस्तारै बिल्डिङमा लान्छ। अनि तपाईँको कुन बिल्डिङ हो त्यो बिल्डिङमा लगेपछि त्यहाँनिर ट्याप नम्बर भनिँदैन, त्यो अघि भित्तामा टाँसेको जति तपाईँको ट्याप नम्बर छ त्यही ट्याप नम्बर तपाईँलाई याद हुनुपर्छ। त्यही ट्याप नम्बरमा सिधा गएर बस्ने, अरू कसैलाई पनि थाहा हुँदैन, हजुरको ट्याप नम्बर तपाईँलाई मात्र थाहा हुन्छ। त्यहाँबाट सुइसुई आफ्नो ट्याप नम्बरमा गएर बस्ने। अनि बसिसकेपछि त्यहाँनिर कोरियनहरू र नेपालीहरू 3-4 जना हुन्छ, त्यहाँबाट ब्रिफिङ दिनुहुन्छ है। त्यहाँनिर हुने समस्याहरू, अगाडि होसियार हुने, अन्तिममा इक्जाम दिँदै गर्दा केही समस्याहरू आयो भने सबै कुराको ब्रिफिङ दिनुहुन्छ। ध्यान दिएर सुन्ने। अनि हेडफोन लगाउनु भन्नुहुन्छ, हेडफोन लगाउने, हेडफोन लगाइसकेपछि साउन्ड चेक गर्नु भन्छ है। त्यहाँनिर भिडियो प्ले गर्नुपर्ने हुन्छ। भिडियो प्ले गरेपछि साउन्ड आयो भने ठिक छ, ओके। एकपट्टिको मात्र बज्यो भने हात उठाउने, त्यसपछिबाट फेरि उसले आएछ चेक गर्छ, अर्को हेडफोन लिएर दिन्छ। त्यसपछिबाट तपाईँले कतिको साउन्डमा आफूले इक्जाम दिन चाहनुहुन्छ है, त्यतिखेर बनाइहाल्ने। ठिक्कको बनाउने कि हाईमा बनाउने कि अलिक लोमा बनाउने कि तपाईँलाई कतिकोमा कम्फर्टेबल हुन्छ त्यतिकोमा साउन्डलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त्यतिखेर साउन्ड एडजस्ट गर्नुभयो भने मात्रै तपाईँको ठिक भयो। इक्जाम स्टार्ट भएपछि तपाईँले म बढाउँछु घटाउँछु गर भने त्यो साउन्ड चाहिँ चल्छ, तर ठुलो पनि हुँदैन, सानो पनि हुँदैन, केही पनि हुँदैन के। उनीहरूले स्टार्ट गरिदिएपछि सकियो के, हो अथवा होइनमा मात्र टच हुन्छ। त्यसपछिबाट अब आयो के को इक्जाम। इक्जाम सुरु भएपछि तपाईँलाई लिसनिङ इजी लाग्छ कि रिडिङ, तपाईँलाई जे इजी लाग्छ त्यहीँबाट स्टार्ट गर्नुहोस्, जुन सजिलो लाग्छ त्यसबाट सुरु गर्नुहोस्। जस्तै सुरुमा रिडिङ गर्नुभयो भने रिडिङको पनि सजिलो सजिलो गर्ने, जुन अप्ठ्यारो छ त्यसलाई छोडिदिइराखेर गइहाल्ने अर्कोतिर, त्यसलाई रुगेर नबस्ने है। पछिबाट फेरि फर्केर आएर दिँदा हुन्छ। इक्जाम राम्रो गर्नु मन छ भने चाहिँ तपाईँलाई जुन जुन आउँछ त्यो सर्ट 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 गर्दै गइहाल्नु, त्यहाँबाट नआएको चाहिँ अन्तिममा गर्ने, टाइम पनि हुन्छ, आफू पनि अलिक घुलमिल भइसकेको हुन्छ, अतालिएको पनि हुँदैन। इक्जाम दिएपछि त्यहाँनिर हो होइन आउँछ, हो गरेपछि कलर भिजनको आउँछ, कलर भिजनमा पनि चेक जाँच गरेपछि त्यहाँबाट सबमिट देखाउँछ। अनि सबमिट गर्नुभन्दा अगाडि चाहिँ है हजुरहरूले यो गल्ती नगर्नु होला कि सबमिट आएपछि हतार सबमिट नगर्नु होला। टाइम छ भने एकचोटि मजाले रिडिङको चाहिँ 1 देखि 20 सम्म मजाले चेक गर्नु होला। कहिलेकाहीँ आफूलाई इजी भएको कुराहरू पनि इक्जाममा उता नेक्स्ट गर्दै जाँदाखेरि एन्सर चेन्ज हुन्छ के, त्यस्तो चाहिँ धेरैको भएको छ है। त्यस्तो चेक गर्दै जाँदा एन्सर चाहिँ माथिल्लो हो, आफूले टिक पनि माथिल्लोमै लगाएको, तर टिक चाहिँ सरेर तल्लोमा के, कहिलेकाहीँ अब हात के के भएको हुन्छ, त्यो भएर रिचेक चाहिँ मजाले गर्नु होला। एन्सर हो कि होइन, मैले यहीँ लगाएको हो कि होइन, मजाले चेक जाँच गर्नु होला। अनि फाइनलमा चेक जाँच गरिसकेपछि सबमिट गर्ने हो। त्यहाँबाट हो होइन आएपछि होमा थिच्ने हो। त्यहाँबाट कलर चेक जाँच भएपछि अनि लास्टमा फाइनल्ली सबमिट हान्ने, अथवा 50 मिनट्सको टाइम इन्ड भयो भने तपाईँको अटोमेटिकली सबमिट हुन्छ है।